नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को नेपाली पाठ्यपुस्तक अन्तर्गत रहेर पाठ 5 मा रहेको भवानी भिक्षुको जीवनीको सस्वरवाचन गर्नेछौँ। अब भने पाठतर्फ प्रवेश गरौँ है त।
आज हामी भवानी भिक्षु भन्ने जीवनीको सस्वरवाचन गर्नेछौँ। सस्वरवाचन गर्दा अल्पविराम चिन्ह, अर्धविराम चिन्ह, पूर्णविराम चिन्ह र प्रश्नवाचक जस्ता त्यहाँ जे जति चिन्हहरू प्रयोग भएका छन् तिनीहरूको ख्याल गरेर आरोह अवरोह मिलाएर गर्नुपर्छ। अब भने हामी सस्वर वाचनतर्फ लागौँ है त। भवानी भिक्षु। भवानी भिक्षु नेपाली साहित्यमा सुपरिचित नाम हो। भिक्षु उनको उपनाम हो। उनको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। उनको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलीहवामा भएको हो। उनी पिता इन्द्रप्रसाद गुप्ता र माता यशोदा देवीका माहिला छोरा थिए। 3-4 वर्षको उमेरमा उनलाई बिफरले झन्डै मृत्युको मुखमा पुर्याएको थियो। त्यतिबेला बिफरको औषधि पत्ता लागेको थिएन। गाउँलेहरू गाउँमै साधारण उपचार गर्थे। तराईमा बिफर लागेका बच्चालाई भवानीको मन्दिरमा लगेर बचाइदेऊ भन्ने पुकारा गरिन्थ्यो। यही अन्धविश्वासमा परी उनकी आमाले पनि मन्दिरमा लगिन् र छोरो बचाइदेऊ भनी भिक्षा मागिन्। आमाले उनलाई बेलुका मन्दिरमै छाडेर देवीको उपासना गरिन्। बिहान जाँदा उनी मरेका थिएनन्। आमाले घरमा ल्याएर उपचार गरेपछि उनी बाँचे। त्यसपछि उनकी आमाले उनको नाम नै भिक्षा राखिदिइन्। यसै आधारमा भवानी प्रसाद गुप्ताले भवानी भिक्षु भनेर आफ्नो साहित्यिक नाम रोजे। त्यही नाम नै नेपाली साहित्यमा एउटा अविस्मरणीय नाम रहन पुग्यो। इन्द्रप्रसाद गुप्ता तौलीहवाका जमिनदार थिए। त्यसकारण भिक्षुको बाल्यकाल सुखमय बित्यो। राम्रो पालन पोषण र शिक्षा दीक्षामा उनी हुर्किँदै गए। उनले भारतको विद्यालयमा अध्ययन गर्न सुरु गरे। औपचारिक रूपमा उच्च शिक्षा हासिल गर्ने मौका उनलाई मिलेन। अध्ययनशील स्वभावले गर्दा उनी स्वाध्ययनमा लागिरहे। फलस्वरूप उनी सफल साहित्यकारका रूपमा स्थापित हुन सके। हुने बिरुवाको चिल्लो पात भनेझैँ भवानी भिक्षुले सानै उमेरदेखि साहित्य सेवामा रुचि देखाए। भिक्षुमा अवधी, हिन्दी, उर्दू, अङ्ग्रेजी, संस्कृत, बङ्गाली र नेपाली भाषाको राम्रो ज्ञान थियो। उनको मातृभाषा चाहिँ अवधी हो। आरम्भमा उनी हिन्दी साहित्यतर्फ आकर्षित भएका थिए। 12 वर्षकै उमेरमा प्रताप भन्ने पत्रिकामा उनले आफ्नो हिन्दी कविता पनि छपाएका थिए। उनले उर्दू भाषामा पनि कविता र कहानीहरू लेखेका थिए। केही कथा र प्रशस्त कविताहरू पत्र पत्रिकामा प्रकाशित गरेर कम उमेरमै भिक्षु हिन्दी साहित्यका पाठकहरूका बीचमा परिचित भएका थिए। विक्रम सम्वत 1987मा भिक्षु प्रथम पटक काठमाडौँ भित्रिएका थिए। त्यहाँ रहँदा साहित्यसेवी रिद्धिबहादुर मल्ल र कवि सिद्धिचरण श्रेष्ठसँग उनको सम्पर्क बढ्यो। उनीहरूले भिक्षुलाई नेपाली साहित्य रचना गर्न उत्प्रेरित गरे। हिन्दी साहित्यको मोहमा परिसकेका भिक्षुले नेपाली साहित्यका क्षेत्रमा प्रवेश गरे। उनी नेपाली साहित्य साधनामा संलग्न भए। त्यही सम्पर्क नै नेपाली साहित्यको सेवा गर्न उनका निमित्त सुनौलो अवसर साबित भयो। विक्रम सम्वत 1993मा शारदा पत्रिकामा वियोग रात्रि शीर्षकको कविता छपाएर भिक्षु नेपाली साहित्यमा प्रवेश गर्न पुगे। उनले लगभग 40 वर्षमा नेपाली साहित्यको सेवा गरे। त्यसपछि उनले गरेको कामले सबैलाई प्रेरणा दियो। नेपाली भाषा दोस्रो भाषा नहुनेहरूका निम्ति त उनी अनुकरणीय नै रहे। जस्तोसुकै सङ्कटको अवस्थामा पनि भिक्षुको साहित्यिक प्रतिभा कहिल्यै शिथिल देखिएन। उनी फुर्किएर उत्ताउलो हुने र रोएर दुःख मनाउ गर्ने स्वभावका थिएनन्। भिक्षु सरल जीवन बिताउन चाहन्थे।
भावुक व्यक्तित्व भएका भिक्षु सबैसँग मिठो बोल्थे। उनको स्वभाव मिजासिलो थियो। उनी प्रेमपूर्ण भावनामा सधैँ रमाउँथे। उनका सम्पर्कमा आउने व्यक्ति उनको व्यवहारबाट प्रभावित हुन्थे। उनी साथीभाइ भनेपछि हुरुक्क हुन्थे र उनीहरूलाई आफू कहाँ बोलाएर मिठा मिठा कुराहरू सुनाउँथे। मेरो सानो साथीका कथाकार भिक्षुमा केटाकेटीहरूलाई पनि साथी सरह व्यवहार गर्ने विशेषता थियो। भिक्षु मुख्य रूपमा नेपाली कविता, उपन्यास र कथा साहित्यका त्रिवेणी हुन्। उनी कवितामा भन्दा उपन्यास र उपन्यासमा भन्दा कथामा बढी सफल देखिन्छन्। आफ्ना रचनामा मानिसका सहज बानी बेहोराको चित्र उतारेर उनले नेपाली साहित्यलाई नयाँ बाटो देखाएका छन्। उनको साहित्यिक विशेषता पनि यही हो। उनले आफ्ना कथामा मानिसको मनभित्र गुम्सिएर रहेका इच्छा र आकांक्षाहरूको चित्रण गरेका छन्। भिक्षुका छाया, प्रकाश र परिष्कार कविता संग्रह प्रकाशित छन्। पाइप नम्बर 2, सुभद्रा बजै र आगत उनका उपन्यास हुन्। गुणकेशरी मैया साहेब, आवर्त र अवान्तर उनका कथा संग्रह हुन्। आगत उपन्यासका निमित्त उनलाई साझा पुरस्कार र मदन पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कारले समेत उनलाई सम्मानित गरिएको थियो। उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना काल विक्रम सम्वत 2014 देखि नै त्यसका सदस्य थिए। विषम 2028 सालदेखि उनी त्यस संस्थाका आजीवन सदस्यका रूपमा सम्मानित भएका थिए। प्रज्ञा प्रतिष्ठानमा रहँदा उनी साहित्य विभागको संयोजक समेत भए र साहित्यको सेवा गरे। भिक्षु विक्रम सम्वत 2038 साल वैशाख 4 गते फोक्सोको क्यान्सरले परलोक भए। नेपाली साहित्यका एक साधकको अन्त्य हुँदा सबैले नमिठो अनुभव गरे। उनी मरेर गए पनि उनका रचनाले उनलाई अमर बनाएको छ। नेपाली साहित्यको विकासमा अमूल्य योगदान पुर्याउने भिक्षुको सधैँ कदर गर्नु हामी सबैको कर्तव्य हो। हामीले भवानी भिक्षुको पाठको सस्वर वाचन गरिसकेका छौँ। अब म तपाईहरूलाई गृह कार्य दिन्छु। यी गृह कार्य गर्नुभयो भने तपाईहरू पठन कलामा अत्यन्त राम्रो बन्नुहुनेछ। गृह कार्य नम्बर 1 मा भवानी भिक्षुको पाठलाई विविध चिन्हको ख्याल गरी सस्वर वाचन गर र कठिन शब्दको टिपोट गरी उच्चारणको अभ्यास गर। 2 मा भवानी भिक्षुले रचना गरेका साहित्यिक कृतिको सूची तयार गर। अब अर्को गृहकार्य नम्बर 3 मा नेपालका कुनै 3 जना ख्यातिप्राप्त साहित्यकारको जीवनी खोज र सस्वर वाचनको अभ्यास गर। यी तीनवटा गृह कार्य गर्नुभयो भने भवानी भिक्षुको बारेमा जानकारी पाउनुका साथै पठन कलामा पनि राम्रो बन्नुहुनेछ। त्यसैले यी गृह कार्यहरू गर्नुस् है। हाम्रो आजको कक्षा सकिएको छ। हाम्रो कक्षाको बारेमा कुनै सुझाव, सल्लाह, जिज्ञासा दिन चाहनुहुन्छ भने जिज्ञासा दिने हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठको साथ उपस्थित हुने नै छु। धन्यवाद।